नमस्ते, यतिखेर हामी सबबान सँगसँगै छौँ। आज पनि बेवारिसे लासहरूको सद्गतको लागि हामी एकदम तयारीका साथ लागेका छौँ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर नै हामी विगत 7 वर्षदेखि यसै गरी अनवरत रूपमा लागेकै छौँ, लाग्नेछौँ। यतिखेर हामी शवगृहको अगाडि सबबान सँगसँगै बेवारिसे लासलाई ससम्मान आफ्नै परिवार जस्तै गरेर सद्गतका लागि यहाँ आएका छौँ। अब एकैछिनमा हामी पशुपति जाँदै पनि छौँ र सब लिएर गएर हामी पशुपतिमा ससम्मान सद्गत गर्नेछौँ। चन्दा मिस हुनुहुन्छ, पूजा मिस हुनुहुन्छ, हाम्रो दाइ जहिले पनि हामीलाई माया गर्ने भक्तपुर नगरपालिकाको हाम्रो दाइ हुनुहुन्छ। एकदम जहिले पनि सबहरूलाई, बेवारिसे सबहरूलाई चाहिँ हामीलाई माया गरिदिनु हुने, आज उहाँहरूकै कारणले गर्दाखेरि बेवारिसे लासको सद्गत हुनुपर्छ भन्ने कुराहरू आएको छ, भएको छ होइन। यसको लागि चाहिँ नि सबैलाई एकदम चन्दा मिस, पूजा मिस होइन, सबैप्रति हामी आभारी, विशेष गरी दाईप्रति पनि आभारी। कहिले पनि दाइले पैसा लिनुहुन्न हामीसँग है, ए बा बिना आयो पर्दैन हेटेरी भन्नुहुन्छ। त्यही हाम्रो लागि खुसी कुरा छ। र भक्तपुर अस्पतालका हाम्रो प्रहरी सर, हाम्रो पुरी सर, त्यसपछिबाट हाम्रो घिसिङ सर लगायत सम्पूर्ण प्रहरी सङ्गठनलाई चाहिँ नि मैले विशेष धन्यवाद दिनुपर्छ। भक्तपुर नगरपालिकालाई पनि दिनुपर्छ र प्रत्येक नगरपालिकालाई दिनुपर्छ, प्रत्येक प्रहरी सङ्गठनलाई र प्रत्येक नागरिक जसले बेवारिसहरूको लागि हौसला दियो र बेवारिस लासहरूको लागि जुन सम्मान गर्यो र हामीलाई सहयोग गर्यो, उहाँहरू हाम्रो लागि जहिले पनि भगवान हो। हामीलाई साँच्चीकै साँच्चीकै उहाँहरूलाई बेवारिसे लासहरूले, त्यो मृत आत्माले, त्यो भड्किएको आत्माले उहाँहरूलाई आशिष अवश्य पनि दिन्छ। जय होस्, नमस्ते।